नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चलचित्र क्षेत्रकी नायिका रेखा थापाको बारेमा विभिन्न जानकारी लिएर उपस्थित भइसकेका छौँ। पछिल्लो समय राजनीतिमा राप्रपामा आएको फुटसँगै रेखा थापाको चरित्र अवसरवादी देखिएको कुरालाई हामी तपाईँहरू समक्ष पस्किन लागिरहेका छौँ। नेपाली फिल्मका कलाकर्मीहरू आफ्नो स्वार्थका लागि जे पनि गर्छन् भन्ने उदाहरण हुन् नायिका रेखा थापा। उनी बेला बखतमा स्वार्थमा परेको र अवसरवादीको रूपमा देखिने गरेकी छिन्। पुनः एकपटक उनले आफ्नो अवसरवादीपन अरूलाई पनि सम्झाएकी छिन्। प्राय आफूलाई चाहिने बेला जोसँग पनि जस्तो सुकै सम्बन्ध सुधार गर्न सक्ने उनी आफूलाई काम नलागेपछि वा आफूसँग नचाहिने भएपछि छाड्ने वा फ्याँक्ने गर्छन्। फिल्ममा पनि आफ्नो स्टारडमको समय हुँदै जाँदा नायकहरू राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, आयुष रिजाल, आर्यन सिग्देल, जीवन लुइटेल लगायतसँग सम्बन्ध बिगार्दै गएकी थिइन्। हाल आफ्नो स्टारडमको क्षमता कम हुँदै गएपछि यी सबै नायकसँग सम्बन्ध सुधार गर्दै जाने पक्षमा उनी रहेकी छिन्। केही हप्ता अघि मात्रै उनले निखिल उप्रेतीसँग सम्बन्ध सुधार गरेकी थिइन् भने आफू एक्लैले दर्शकलाई रिझाउन नसक्ने नायक आर्यन सिग्देलसँग सम्बन्ध सुधार गरी फिल्म रुद्रप्रियामा सँगै काम गरेकी छिन्, जुन फिल्म आउँदो तिहारमा प्रदर्शन हुँदैछ। फिल्ममा मात्र नभई उनले राजनीतिमा पनि विभिन्न अवसरहरूको खोजी गरिरहेको तथ्य खुल्दै गएको छ। सुरुमा प्रचण्ड नेतृत्वको ए माओवादीमा तामझाम सहित प्रवेश गरेकी उनी पछि ए माओवादीलाई लत्याउँदै कमल थापासँग नजिक हुँदै राप्रपा नेपाल प्रवेश गरेकी थिइन्। ए माओवादीको केन्द्रीय सदस्य हुने र संसदमा गई मन्त्री बन्ने सपनासहित ए माओवादीमा प्रवेश गरेकी उनी त्यो सपना पूरा नहुने देखिएपछि पार्टी छाडेको माओवादीका नेताहरूको भनाइ थियो। कमल थापालाई आफ्नो राजनीतिक आइडल मान्ने रेखाले आफ्नो राजनीतिको लागि सबथोक कमल थापा रहेको बताएकी थिइन्। तर भर्खरै राप्रपाको फुटसँगै रेखाको अवसरवादी सोच पनि उडाङ्गो भएर देखिएको छ। सुरुमा कमल थापातिरै बस्ने बताएको रेखा थापा पशुपति शमशेर राणाको राप्रपा प्रजातान्त्रिकमा उभिएकी छिन्। राप्रपा प्रवेश गर्दै गर्दा उनले आफ्नो पहिलो र अन्तिम पार्टी राप्रपा हुने बताएकी थिइन्। उनले नेपालको र राप्रपाको झन्डा ओढेर मर्न चाहेको समेत बताएकी थिइन्। कमल थापा मार्गदर्शकको रूपमा रहेको र आफूले उनको बाटो पछ्याइरहने पनि उनले बताएकी थिइन्। तर आज ठिक उल्टो भएको छ, अर्थात् उनकी ती सबै बोलीहरू पशुपति शमशेर राणाको पक्षमा गएको छ। कमल थापा एकलतारे रहेको उनले बताएकी छिन्। कमल थापाले पार्टीलाई सही ठाउँमा लान नसक्ने दावी गर्दै पशुपति शमशेर राणाकोमा गएको बताएकी छिन्। प्रदर्शनको नजिक रहेको फिल्म रुद्रप्रिया चलाउन र महिलाको कोटाबाट ठूलो अवसर प्राप्त हुने सपना बुनेर उनी पशुपति शमशेर राणाको राप्रपा प्रजातान्त्रिकमा गएको रहस्य खुलेको छ। राप्रपा र राप्रपा नेपालको संयुक्त महाधिवेशनमा कमल थापाको डाँडमा टेकेर केन्द्रीय सदस्य बनेकी रेखा थापाले अन्तत कमल थापालाई नै घाट गरेकी छिन्। महिला सशक्तिकरणको नारालाई अघि सारेकी रेखाले पनि आफू महिलाको पक्षमा सबैभन्दा पहिले काम गर्ने बताएकी छिन्। आफूले केन्द्रीय सदस्य जितेर
भनौँ न, नेता कार्यकर्ताले जुन प्रकारको समर्थन गर्नुभएको छ, अब त्यो त रिजल्टले थाहा हुन्छ भोलिको दिनमा होइन, भोटिङ जब खस्छ।
खस्छ।
तर अहिलेसम्मको लागि हेर्ने हो भने चाहिँ यस्तो माहौल भइरहेको छ कि यति पनि विजय भएको आभास हुन्छ कि।
तपाईँ यसै पनि विजय हो, मैले पनि घोषणा गर्न सक्छु। तपाईँको प्रतिस्पर्धी चाहिँ को हो?
मेरो प्रतिस्पर्धी खासै म आफै हो।
तपाईँले पहिचान गर्न सक्नुभएको छ कि छैन?
मैले त्यसरी चाहिँ कहिले पनि लिन्न। मैले चाहे त्यो फिल्म इन्डस्ट्रीमा होस्, चाहे सोसल फिल्डमा होस्, चाहे पोलिटिक्समा होस् होइन, म मेरो प्रतिस्पर्धी मै हो र मेरो प्रतिस्पर्धी समय हो र मेरो प्रतिस्पर्धी मेरो क्षमता हो जस्तो लाग्छ मलाई। र मेरो क्षमताप्रति म विश्वस्त छु।
अब कलाकारितादेखि चाहिँ यो स्थितिमा आउँदाखेरि, राजनीतिमा आउँदाखेरि र कलाकारिताबाट यहाँसम्म आउँदाखेरि कस्तो अनुभव भइरहेको छ? अहिले राजनीतिक माहौलमा चाहिँ यसरी तातिरहनु भएको छ, लागिरहनु भएको छ?
मलाई के लाग्छ भनेदेखि कला क्षेत्र भनेको यति ठुलो पोलिटिक्स हुने ठाउँ हो कि रियल पोलिटिक्स भन्दा पनि अझ बढी पोलिटिक्स हुन्छ कला क्षेत्रमा। किनकि पोलिटिक्समा एउटा नेताले कार्यकर्तालाई रिझाउनु मात्रै पर्छ भने म एज अ कलाकार 15 वर्षदेखि सिङ्गो राष्ट्रका जनतालाई रिझाएर बसेको मान्छे र त्यो रिझाउनलाई कति धेरै पोलिटिक्स गर्नु पर्ला अथवा कति धेरै मैले चाहिँ उहाँहरूको चित्त बुझाउनु पर्ला। मैले राम्रो फिल्म खेल्दा गाली खाने, प्रशंसा पाउने या नराम्रो फिल्म खेल्दा अथवा मैले उठाएको फिल्मको मुद्दाहरू होइन, कतिपय अवस्थामा आलोचना पनि हुन सक्थ्यो। भन्न खोजेको मलाई चाहिँ के लाग्छ भने 2.75 करोड जनतालाई खुसी बनाएर, मनोरञ्जन दिएर, एउटा सन्देश दिएर हिँडेको एउटा युवा मान्छे हो म। किन चाहिँ चलचित्र क्षेत्रमा, सरी राजनीतिक क्षेत्रमा भन्दाखेरि चाहिँ I want to do सेवा।
सेवा।
मनोरञ्जनले जति पनि मनमस्तिष्कमा मैले बास गरेँ, म रियल यो देशको सेवक हुन चाहन्छु। तपाईँ इतिहास हेर्नुहोस्, जति पनि खेलाडी या चाहिँ कला क्षेत्रमा उच्च स्तरमा पुग्ने बित्तिकै विदेश पलायन हुने प्रकारका कुराहरू, तर म राष्ट्रभक्त मान्छे हो, म मेरो राष्ट्रलाई माया गर्छु र हामीले जे दुःख पाइरहेछौँ अहिलेको युवाले, हामी पछाडिको युवा पुस्ताले दुःख नपाओस् भन्नका लागि पनि राष्ट्र निर्माणमा म जुटेको हो।
जस्तो अब तपाईँको यो कुरा त भयो, अब यतातिर पार्टीको राजनीतिक एउटा अनुशासनलाई र इमान्दारितालाई जोड्न चाहेँ। केही दिन अगाडि गएको बुधबार मात्रै सर्वसम्मति रूपमा एउटा अध्यक्ष बन्ने भनेर सहमति आयो। त्यसपछि गएर फेरि डाक्टर लोहनीले चाहिँ उम्मेदवारी घोषणा गर्नुभएको छ, रिपोर्टर्स क्लबमै आएर त्यो घोषणा गर्नुभयो होइन। अब कलाकारितामा लागिसकेपछि यहाँ आउनुभयो, यहाँमा अलिकति राजनीतिक इमान्दारिता खट्किँदो रहेछ भन्ने महसुस भयो कि भएन?
यो चाहिँ कस्तो भएको छ नि, अहिले राप्रपाको जुन लहर छ, जुन सारा नेपालीहरूले एउटा एकदम ठुलो आँखाले हेरिरहनु भएको छ, चाहे अन्य दलको कार्यकर्ता अन्य दलको नेताहरूले पनि राप्रपालाई हेर्ने दृष्टिकोण र राप्रपालाई प्रतिको आस्था एकदम प्रगाढ रूपमा बढिरहेको अवस्था छ। तर हिजोको उहाँको जुन ले चाहिँ होइन, जुन विषय उठ्यो, इभन हामी म लगायत लाखौँ भनौँ न कार्यकर्ताहरू पनि एक प्रकारको निराशपन छायो होला, के भइरहेछ यो भनेर।
विषय उठ्यो,
किनकि हामीलाई चाहिँ
दुविधामा पार्नुभयो
दुविधामा परेको त छैन, तर मलाई जहाँसम्म लाग्छ उहाँ ब्याक हुनुहुन्छ होला। र मेरो चाहना पनि के भने हामीलाई सही नेतृत्व, युवा नेतृत्व, दूरदर्शिता अथवा दृढता भएको नेताको पछाडि लाखौँ कार्यकर्ता हुन चाहन्छ, जसले चाहिँ देशलाई निकास दियोस् या लाखौँ युवाहरूको प्रतिनिधित्व गरोस्, देशको प्रतिनिधित्व गरोस्, जनताको प्रतिनिधित्व गरोस् भन्ने।
ब्याक।
तर उहाँले फिर्ता लिनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो त भोटै नहाले पनि सर्वसम्मत विजय हो जस्तो लाग्छ कमल थापा चाहिँ, होइन?
जस यसरी त मैले कमल थापालाई विजय हो भनिरहँदा कमल थापाको पक्ष भएर त बोल्नुभयो होइन नि
होइन, म एउटा कुरा चाहिँ यो राप्रपामा आउनुको मेरो ठुलो कुरा, यो राप्रपाका कार्यकर्ताहरूप्रतिको मेरो अथाह सम्मान, उहाँहरू कार्यकर्ता यति अनुशासित, यति इमान्दार र राप्रपाको कार्यकर्ता जस्तो स्वाभिमान मैले अरूमा देख्दिनँ। त्यसकारण पनि यहाँ आउन लालायत भएँ। र यस भनौँ न राप्रपा नेपाल थियो जति बेला होइन, कमल थापाको नेतृत्व गर्ने शैली, उहाँको दृढता, उहाँको दूरदर्शिता देखेरै आएको हो होइन। र म आफै पनि एउटा योद्धा हुँ, म एक्लो योद्धा थिएँ र आफै जस्तो लाग्यो, जसले चाहिँ इन्डस्ट्रीलाई एउटा हिरोजम दिएर यो ठाउँमा पुऱ्याएँ नि त मैले, एउटा महिला सशक्त हुनुपर्छ है, महिला चाहिँ सो अस्तित्वमा बाँच्नुपर्छ भन्ने नारा लिएर यो ठाउँमा पुगेँ। हिजो कमल थापा जतिखेर चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने प्रकारका दुई तिनवटा एजेन्डा लिएर जहाँ बस्दाखेरि ढुङ्गा माटो एकातिर, कमल थापा एकातिर थियो नि त।
एकातिर।
आज यहाँ पुगिसकेको अवस्था छ भनेपछि मलाई सही नेतृत्वको खाँचो छ, मलाई होइन सिङ्गो नेपाललाई, हामी जस्तो युवालाई होइन, त्यो हिसाबले पनि हो।
अब यो
अरूलाई त पहिला पनि देखिसकेको अवस्था हो नि त।
पक्कै पनि अब नेपाली कला क्षेत्रको सिङ्गो एउटा जिम्मेवारी तपाईँको शिरमाथि छ, एकातिर राजनीति पनि छ। अब केही समस्याहरू पनि जटिल आउन सक्छन्, तर त्यसलाई तपाईँ सहजै तिर्न सक्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यो केन्द्रीय सदस्य तपाईँ, मैले अहिले अघि पनि घोषणा गरेँ, अहिले पनि गर्छु, तपाईँ विजेता हुनुहुन्छ, अग्रिम बधाई पनि छ। चुनावको माहौलमा हुनुहुन्छ, राम्रोसँग चुनावको प्रचार गर्नुहोस्, मत माग्नुहोस्, अनि एउटा विचार लिएर, विचारको एउटा नारी हो तपाईँ, विचारले भरिएको छ।
Thank you so much, thank you so much.
अब तपाईँ पार्टीको एउटा जिम्मेवार कमिटीमा गइसकेपछि पहिलो काम के होला?
मेरो पहिलो काम भनेकै सर्वप्रथम त हाम्रो जुन संस्कार छ, अन्य पार्टीहरूको टुटफुट हुने, एकदम एउटा राम्रो पार्टी भएपछि फुट्दै जाने होइन, सुन न होला, तर हाम्रो चाहना भनेको चाहिँ त्यो टुटफुट हुँदाखेरि लाखौँ कार्यकर्ताहरूको मनमा ठेस पहुँचिन्छ क्या।
विचारमा विमति त लोकतन्त्रको एउटा
पहिला पार्टी मजबुत बनाउने नै मेरो अभियान हुन्छ। पार्टी एकदम पहिलाको संस्कार जस्तो टुट्ने फुट्ने एकदम टुक्रा टुक्रा भएर जाने होइन, नो, किनकि यो अनुशासित पार्टी हो, यो धार्मिक पार्टी हो, यो राष्ट्रियता बोकेको पार्टी हो, यो सिङ्गो नेपालको पार्टी हो, जनताको पार्टी हो, यो अर्ग्यानिक पार्टी हो, जुन पार्टीले यही देशको निर्माता पृथ्वीनारायण शाहलाई शिरमा राखेर हिँड्छ।
अरू पार्टीको जस्तो
अन्य पार्टीहरू भनेको विदेशीलाई चाहिँ नायक बनाएर हिँड्नुहुन्छ होइन।
जस्तो यहाँनिर
त्यस कारणले गर्दा मेरो अभियान र म विजय हुँदाखेरि चाहिँ पहिला मेरो पार्टीप्रतिको इमान्दारिता रहन्छ, त्यसपछि मैले चाहिँ, मलाई माफ गर्नु होला पुरुष मित्रहरूलाई नराम्रो भन्न खोजा होइन, मेरो अभियान जसरी चलचित्र क्षेत्रमा चाहिँ मैले महिलाको मुद्दा लिएर हिँड्छु, विभिन्न ठाउँमा जाँदा महिलाहरूले मलाई यो समस्या पर्यो, मलाई यो समस्या पर्यो भन्दा मैले कार्यनीति बनाउने ठाउँमा म छैन, त्यसकारण कानुनलाई पनि फलो गर्नुपर्ने हुन्छ।
एकता
म उहाँहरूकै चाहिँ ऊर्जाले गर्दा म राजनीतिमा होमिएको हो र मेरो सपना भनेको अबको 10 देखि 15 वर्षसम्म नेपाली महिलाहरूको उत्थानका लागि, उहाँहरूको मुक्तिको लागि र उहाँ सो अस्तित्वमा बाँच्नुपर्छ र महिला चाहिँ पुरुष सरहमा बाँच्न पाउने अधिकार हुन्छ र उहाँहरूलाई आर्थिक क्रान्ति कसरी गराउने, आफ्नो खुट्टामा कसरी उभिने, आत्मनिर्भर कसरी बन्ने भन्ने अभियानमा चाहिँ म लाग्ने मेरो एकदम ठुलो सपना हो।
उत्थानका लागि एकदम तपाईँको
र यो सपना पुरा हुन्छ भन्ने मलाई किन लाग्छ भने चलचित्र क्षेत्र हिरोमय थियो, पुरुषमय थियो। मैले 15 वर्षमा कायापलट गरेँ कि हिरोइनमय बनाएँ, नारी प्रधान बनाएँ होइन।
पक्कै पनि
मेरो यही चाहना नेपाल सिङ्गो राष्ट्रमा छ कि यहाँबाट चाहिँ म महिलाहरूको निमित्त काम गर्न चाहन्छु, किनकि पुरुषहरू त जन्मजातै उहाँहरू अलरेडी, तपाईँहरू त अलरेडी हुनुहुन्छ होइन।
राजनीतिको जगतमा चाहिँ तपाईँ होइन, म चाहिँ त्यस्तो छैन, म निरन्तर
होइन, I mean पुरुषलाई चाहिएन भन्न खोजेको महिलाहरूलाई अहिले चाहिएको छ, त्यस कारणले गर्दा।
पक्कै पनि। जस्तो यो पार्टी राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई शिरमा बोकेर हिँड्ने पार्टी, अरू पार्टी अलिकति कमजोर हुन् कि भन्ने खालको जस्तो तपाईँले जुन आक्षेप लगाउन खोज्नु भएको जस्तो त्यस्तो गाली गर्दाखेरि तपाईँलाई के प्रभाव पर्दैन?
ए होइन, त्यो आक्षेप होइन, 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 तपाईँले कुरा बुझ्नुभयो, अब कुरा बुझ्नुभयो मिलाएर होइन। मैले मेरो भनाइको तात्पर्य, म हिन्दू नारी हुँ, म यो देशकै हरेक कुराहरूसँग घुलमिल हुन चाहन्छु।
पक्कै पनि
जस्तो अन्य पार्टीहरूको जस्तो मानिलिउँ, उहाँ आफ्नो आफ्नो स्वतन्त्रता हो। जस्तो कार्ल मार्क्स त नेपाली होइनन् नि त, होइन, माओ सेतुङ त नेपाली होइनन् नि त। उनीहरूले बनाएको एजेन्डा र उनीहरूले बनाएको मुद्दा चाहिँ नेपालमा कसरी नेपालको जनतालाई लागु हुन्छ?
बात त्यो बातलाई यहाँ लागू गरिन्छ।
तर पृथ्वीनारायण शाहले बनाएको एजेन्डा त यहाँ लागु हुन सक्छ नि। एकीकृत नेपाल, नेपालको निर्माता हुन्, नेपालीहरू मिलेर बस्नुपर्छ, एउटै यस्तै माला जस्तो उभिएर बस्नुपर्छ होइन भन्ने प्रकारको जुन सन्देश त माओ सेतुङको के छ त, पढ्नु नै भयो होला। तर नेपालको भौगोलिक बनावट कस्तो छ, नेपालीहरूको संस्कार, कला, संस्कृति हरेक कुरा त फरक छ भनेपछि हामी माओ सेतुङको एजेन्डामा घुलमिल हुन सक्लौँ? मलाई लाग्दैन।
ल thank you. अन्तिम जिज्ञासा छ मेरो, जस्तो पार्टीमा के भइरहेको छ भने लामो समयदेखि योगदान पुर्याउँदै आएका कार्यकर्ताहरू, तपाईँ अब नामै लिइहालौँ, रेखा थापा, कमल ओली जस्ता चर्चित पात्र आएर त्यहाँ आउँदाखेरि उनीहरूले सहजै स्थान पाउने भए र वर्षौँदेखि त्यहाँ निरन्तर लागिरहेका पार्टीलाई माथि उठाउन लागिरहेका कार्यकर्ताहरूको अलिकति भविष्य तलमाथि हुन्छ कि भनेर चिन्ता व्यक्त गरिरहेको पाउँछौँ।
होइन होइन, यस्तो यो चाहिँ नबुझेर हो, यो चाहिँ किन पनि नबुझेर हो भनेदेखि जस्तो मानिलिउँ पुरानो कार्यकर्ता भनौँ न, 20 वर्षदेखि कार्यरत पार्टीमा कार्यरत कार्यकर्ता र रेखा थापामा केही पनि फरक छैन।
के हो यो, सही हो?
मैले पनि देशकै लागि काम गरिरहेको छु नि त, म कला क्षेत्रबाट यो राष्ट्रको निम्ति काम गरिरहेको केटी हो। म कुनै चाहिँ घरमा बसेर सिधै पार्टीमा आएको होइन। मैले पनि यो समाज सुधार गर्नलाई, देशलाई अगाडि बढाउनलाई मेरो पनि केही न केही योगदान छ। युवा पुस्तालाई ऊर्जा दिनका लागि मेरो पनि त योगदान छ। र बाँकी रह्यो म कहाँ जाने त प्लेटफर्म कहाँ भन्दा मलाई मिल्ने पार्टी, मेरो आत्मसन्तुष्टि हुने पार्टी, जुन पार्टीलाई मैले पनि माथि उठाउन सक्छु भन्ने हिसाबले आउँदा त ती कार्यकर्ताहरू पनि हर्षोल्लास हुनुहुन्छ। उहाँहरू त एकदम welcome गर्नुभएको छ मलाई त। तपाईँ आएर एकदमै खुसी छु। मलाई लाग्दैन अन्य पार्टीको जस्तो डाहा गर्ने राप्रपामा कोही पनि छैन। त्यसकारण त म राप्रपाको कार्यकर्ताको अनुशासन देखेरै म आएको।
डाहा गर्ने पार्टी कोही मान्छे नै
उहाँहरूको जुन वेलकमिङ छ, उहाँहरूले जुन माया गर्नुहुन्छ त्यही देखेर नै आएको म।
जो बुझेँ मैले। अन्तिम मात्रै जिज्ञासा छ, जस्तो तपाईँ यति शक्तिशाली विचारका साथ आउनु भएको छ, तपाईँको पछाडि पर्दा पछाडि तपाईँका साथ सपोर्टरहरू, राजनीतिक सल्लाहकार, प्रेस सल्लाहकार, यस्ता धेरै सल्लाहकार छन् जस्तो छ।
हजुर,
तपाईँ यसरी बलिलो तरिकाले विचारका साथ यो युवा मासलाई प्रतिनिधित्व गर्नका लागि यो राजनीतिमा आउनु भएको छ, त्यो पछाडिको कुरा खोल्न मिल्छ?
मलाई धनराजले पनि मलाई सपोर्ट गरेर हुन्छ, मलाई इभन क्यामेरा खिच्ने दाइले पनि गरिरहनुहुन्छ।
वाह,
मलाई म हरेकको विचार सुन्ने मान्छे हो। र तपाईँले म सर्वसरा जन्मिँदै म एकदम सर्वगुण सम्पन्न मान्छे होइन। मैले गरेको क्रियाकलापमा केही त्रुटि लाग्छ भने धनराजले सिधा मलाई फोन गरेर दिदी तपाईँको यहाँनिर मिस्टेक छ भन्दा म मिस्टेक सुधार्ने केटी हो।